है मेरो आजको फेरि न्यू डे न्यू ब्लग सुरु गरिसकेको छु है। मेरो आज अलिक लामो टाइममा हुँदैछ ब्लग, लामो टाइम भन्दा पनि मेरो 4-5 दिन बादमा गर्दैछु मैले ब्लग है। पुष्पा यहाँ छ, हेर्नुहोस् है। अब चाहिँ म कता कता है तपाईँहरूलाई यसो म घुमाउँदैछु, यो डेलोको भित्रदेखिको लिएर बाहिरसम्म म तपाईँहरूलाई लानेछु है।
बस्छ एक्लै
निकै दिन भयो तपाईँहरूलाई मैले बाहिरको दृश्यहरू पनि नदेखाएको है।
ऊ दादा हुनुहुन्छ त।
आज म तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ ब्लग है, हेर्दै गर्नुहोस् होला। भाइ अब चाहिँ भाइ यहाँ पुष्पामा चढ्नु आँट्नु भएको छ। भाइ कहाँबाट हो?
हजुर, म बानरहाट जलपाइगुडी के अरे वीरपाडा डुवर्सबाट।
डुवर्सबाट। अब घोडाको नाम चाहिँ पुष्पा हो भाइ। अब तिमी पुष्पामा चढ्न आँटेको चाहिँ लु, दिदीहरू पनि सबै चढ्नेवालै हो है, सबैजना चढ्ने होइन?
हजुर, हामी पनि चढ्नु आँटेको। हजुर, चढ्ने।
यहाँ भिडियोमा आउँछ नि, तिमी चढ्नुपर्छ, तिमी झन् चढ्नुपर्छ ल।
डर लाग्छ, म चढ्दिनँ।
लु चढ्नु हो। यहाँ भाइको चाहिँ हर्स राइडिङ सुरु भइसकिसकेको छ पुष्पामा। भाइ त्यो दोरी पक्ड, रेड कलरको बेल्ट पक्ड। अन्त म त हर्स राइडर देख्छु, अलिक उठाउ त्यो दोरीलाई। लु हेर्नुहोस् अहिले यस्तो छ यहाँ, आज एकदमै कम्ती छ टुरिस्ट चाहिँ। हेर्नुहोस् है ग्राउन्डमा हल्का फुल्का मात्रै टुरिस्ट चाहिँ, दोकानहरू पनि प्रायः बन्द छ, एउटा खुल्ला छ है। अब चाहिँ मैले हर्स राइडिङ सुरु गरिसकेँ है। हेर्नुहोस् भाइ, यहाँ भाइ चढिरहेको छ। भाइ भन्नु केही छ? भाइ भन्दिनँ नि पुष्पामा कस्तो राइड हुँदैछ भनेर। भाइ
सेकेन्ड टाइम हो मेरो, डर लाग्दैछ।
के अरे भाइ?
सेकेन्ड टाइम हो मेरो, मलाई डर लाग्दैछ हल्का हल्का।
सेकेन्ड टाइम हो, डर लाग्दैछ। तर म अब पुष्पा एकछिनमा तिमीले एक्लै चलाउनु दिन्छु नि ल। भाइको सेकेन्ड टाइम अरे है, भाइ चाहिँ डर लाग्दैछ भन्दै थियो। अहिले चाहिँ मैले भाइलाई एक्लै राइड गर्नु दिइरहेको छु। अब चाहिँ कस्तो लाग्दैछ? अलिक डर हरायो कि के छ भाइ?
हजुर, अहिले चाहिँ अलिकति डर आयो,
अलिक जोडले बोलाउनु, सुन्दैन नि।
अलिकति डर आइरहेको छ अहिले।
अँ सिधा बस न अन्त, जिबै नघोप्टाउनु। अँ गुड, आऊ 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 आऊ। हाम्रो गार्डनको दृश्य यहाँबाट देख्छ है, यहाँदेखि डल्लै तलसम्म देख्छ, गेटसम्म तपाईँको देख्नुहुन्छ है। खाली खाली छ, टुरिस्टहरू पनि त्यस्तो छैन आज, कम्ती छ एकदमै। लु भाइ ल्याऊ त्यो घाँस खान दिनु हुँदैन, तान उठाउ, 1 2 3 गो। अँ लु किक किक, फेरि किक गर। डरके आगे के छ अरे भाइ? डरके आगे के अरे? जोडले हौ। अँ औ ल्यो ल्याऊ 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 ल्याऊ। उहाँ दिदीले भाइको फोटो खिचिदिनु हुँदैछ। भाइ सेल्फ राइड गरेर आयो है दिदी, अब तपाईँको पालि होइन?
हजुर, म त नगर्ने भाइ, ऊ अर्को दिदी गर्नुहुन्छ।
किन? लु पठाए, अर्को दिदी बोलाउनुहोस् है, चढाइदिउँ। होइन तपाईँहरू पनि चढ्नु भयो भने त एक्सपिरियन्स गरेर जानुहुन्थ्यो नि त, एउटा मेमोरी पनि हुन्थ्यो यहाँ डेलोको होइन?
होइन, मलाई त्यति इन्ट्रेस्ट छैन, ऊ दिदी चढ्नुहुन्छ।
ए हुन्छ हुन्छ, बोलाउनुहोस् ल।
ल बाई बाबु, बाबु
ल लु अब चाहिँ पुष्पा र म चाहिँ लन्चमा गएको है आज चाहिँ। एरन भाइ यताबाट आउनु हुँदैछ हो, अनि म र पुष्पा चाहिँ यताबाट हर्स राइडिङ म्याडम वान।
कितना करके है?
लु अब चाहिँ हर्स राइडिङ गर्ला जस्तो गरेको थियो है टुरिस्टले, भएन, मानेन नानीहरू चढ्नु। अनि अब चाहिँ पुष्पालाई म यहाँनिर बाँधिराख्नु पऱ्यो पुष्पालाई, यहाँ लामो घाँस भएको छ है। Horse riding sir, horse riding. अब चाहिँ हामी लन्चमा गएको है। यी मेरो बाइक पनि आइसक्यो है। अब चाहिँ
ओटिपी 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 भन, ओटिपी भन न, चुप लागेर
आज मैले ओटिपीको कुरा होइन कि, आज चाहिँ मैले तेल हाल्नु पठाएको थिएँ बाइकमा। कतिको तेल हाल्यो भाइ यहाँ भनिदियो?
हालिदेऊ, उसले हालिदेऊ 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 हालिदेऊ, पुरै चुप लागेर बस न।
तेल हाल्नु पठाएको थिएँ नि आज, कतिको होइन हौ, कतिको हाल्यो तेल यहाँ भन न।
फुल ट्याङ्क
खोइ यहाँ मिटर देखाउ त। फुल गरेछ क्या बाइकमा तेल चाहिँ आज मैले फुल गरिदिएको छु है साथीभाइ।
गऱ्यो फुल
कसले गर्यो अरे फुल?
गऱ्यो पुरै।
आज चाहिँ फुल ट्याङ्की गरिदिएको छु बाइकमा तेल। भाइ खुसी छ है, खुसी छ भने छैन हौ भन न हौ यहाँ हेरेर।
म एकदम खुसी छु, म एकदम खुसी छु। कुन चाहिँ पेट्रोल पनि हाल्थ्यो त्यो पनि भनिहाल, अब तिमीले त हाल्यो।
के अरे कुन चाहिँ पेट्रोल अरे?
कुन चाहिँ पेट्रोल चाहिँ हालिदिएको त्यो पनि भनिहाल, तिमीले हाल्यो।
मान्छे चाहिँ अहिले चाहिँ भिडभाड आउनु थाल्यो। हेर्नुहोस् है, पुरै मान्छेहरू अहिले आउनु थाल्यो। यसो लोकल टुरिस्ट मिक्स हुँदै आउँदैछ। हेर्नुहोस् है, निकै दिनमा गएको है दुईजना लन्च गर्नु है,
निकै दिन भयो नि।
6-7 दिन भयो नि है। भयो लु हाम्रो स्ट्यान्ड आइपुग्यो। भाइले बाइक साइक सेपेर राख्यो होइन। गाइस मैले बाइकको तेल चाहिँ मैले हालेको होइन, उहाँ आफै हालेको, फुल ट्याङ्की गरेर राख्छ।
अस्ति कुनै कसले कमेन्ट गरिरहेको।
मलाई अघि भाइले यहाँ आउनु भाइ,
Excuse me, hello hello,
भाइले चाहिँ बाइकमा फुल ट्याङ्की तेल गरेर ल्याएको छ कि भाइले मलाई जहाँ जाँदा पनि हुन्छ, भाउजू ल्याएर सिलगढी जानु भन्दै थियो अघि भाइले।
जाऊ जाऊ जाऊ, साँच्ची जाऊ जाऊ, तिमीलाई दिएको जाऊ।
हो कि होइन भन त, जाने कि नजानु? अन्त दा
भाइ।
के कसो छ बिजनेस भन्नु पऱ्यो।
ए भाइ मोटामोटी ठिकै छ भाइ, अब आजसम्म त, भोलिको चाहिँ के हो, भाउजू भित्रै छ,
भाउजू खै आज? भाउजूलाई पनि देखाउनु पर्ने त अन्त मेरो भ्लगमा।
भाउजूलाई पनि देखाइदिइहाल्नु।
कता भाउजू खोइ?
भाउजू
अरे यहाँनिर हेर भालेहरू, डोरेमोन भाले रहेछ यो। अन्त यी भाउजू के खानु हुँदैछ भाउजू?
पहिलाको सानोको।
ए सानोको यहाँ आएर खाएको फिङ्गर चिप्स खाँदै रहेछ भाउजू यहाँनिर।
सानो थियो त।
लु हेर्नुहोस् है, होलसेल रेटमा बेगहरू यति दामी दामी आइटमहरू छ।
यो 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 चाहिँ के अरे यो है हेर्छौ है तिमी अहिले पनि है, नानीको बाउ भएर पनि, फेरि नानीको बाउ भएर पनि डोरेमोन हेर्दो रहेछ।
डोरेमोन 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 के अब नानी भाउजू नानीहरूले लगाएपछि यो डोरेमोन नहेर्नु, बाउले नहेर्नु भन्नु त।
दिनमा हुन्छ त हेर्नु, दिन त बस्छ है त।
लु यहाँनिर हेर्नुहोस् है, होलसेल रेटमा बेगहरू पाउनुहुन्छ है तपाईँहरूले सधैँ। यी म तपाईँहरूलाई सधैँ देखाइरहन्छु है। हेर्नुहोस् है, यहाँ दाजु बेगबाट सरेर यी यहाँनिर खेलाउनेतिर परेछ है आज।
म यहाँ यसो भिटीभिटीमा आइपुगेँ हो, यो पोस्टिङ भएको क्या, भित्रबाट बाहिर निकाल्थेको।
पोस्टिङ भएको है। ल दा आज बिजनेस कस्तो छ आजको दिनको?
आज बिजनेस ठिकै छ भाइ, अब अहिले ठिकै छ, ठिकै छ।
ठिकै छ ल, बेस्ट अफ लक दा, म गएँ ल।
ल ओके भाइ, thank you भाइ, ओके मेरो भाइ।
ल गेटदेखि बाहिर है। अघि बाइकको कुरा हुँदै थियो यहाँ साँच्ची भाइसँग कि
लैजाऊ तिमी,
लानु होइन पक्कै
घोडा चाहिँ छोडिराख।
घोडामा पुष्पा तिमीलाई छोडिराखिदिन्छु नि।
ल
अब महँगो पर्छ यो पुष्पा छोड्नु चाहिँ महँगो पर्छ है, एकदमै महँगो हो पुष्पा छोड्नु चाहिँ।
तिमी बाइक लिएर जाँदा कुनै कतिको पेट्रोल हाल्यो खर्च कुनै के गोजी चुने भएर आइपुग्छ तिमी कि, म चाहिँ पुक पुक भइरहेको हुन्छु नि फेरि।
हो हो। ल हाम्रो कपिल दाजुको दोकान आइपुग्यो हामी। ए झोल मोमो। ए यहाँ त गेटमा त यो पो रहेछ त आज त है। आइस आइस आइस। ल भाइ अर्डर गर। यी हाम्रो दाजु, दाजु हेर्नु नि यहाँ, हेलो हाई त भनिदिनु दाजु।
अब के भन्नु, काम गरिरहेको छु।
होइन काम गर्दा पनि हात त उठाउनु त सक्छ नि त।
हात
चल्नु त खानु हुँदो रहेछ। चल्नु दाजु के हो थुक्पा? थुक्पा आलु थुक्पा,
थुक्पा, चिकन सुपको थुक्पा।
चिकन सुप थुक्पा पनि छ है त। हामी के खानु भाइ?
भुटेको भात,
फ्राई राइस खाइदिउँ। त्यो भुटेको भात आज चाहिँ हामी भुटेको भात।
भुटेको भात र आधी उदो आधी उदी पाकेको
खुट्टा चुहुन्जेल रहेछ भाइ यहाँ। हेर्नुभयो,
के हो त
के
फायरिङ भएछ नि अब पाकिस्तानमा।
अझै मार्नुपर्छ सालाहरूलाई।
आज त बिजनेस कस्तो छ तपाईँको?
ए होइन भाइ, के चाहिँ हाल्यो?
आज दोकानको बिजनेस कस्तो छ भन्नु नि यहाँनिर।
आमामामामा,
हाम्रो दाजुहरूलाई खिचेन भने चाहिँ कसलाई खिच्नु?
त्यही त खिच्नु न।
लु भन्नु नि आज कस्तो छ, टुरिस्ट कतिको छ?
खोइ आज त अब खोइ टुरिस्टहरू त आज त कहाँ छ र? म त भर्खर भर्खर आएको हो। खोइ आज त बिजनेस छैन हौ, आज त म त अब भर्खर आउँदैछु।
आज सब मुरै खाने टुरिस्ट मात्रै छ।
के छ अरे त?
अब म पनि त अहिले भर्खर आएको हो। यसो फुलहरू यसो अलिकति राखेर अब यसो फुल कसरी अब बिक्री हुन्छ कि भनेर।
फुल चाहिँ बिक्री हुँदैछ।
खानापिना त्यस्तोहरू त छैन अहिले होइन। अब यो अरूभन्दा नि एउटा कुरा चाहिँ यो होमस्टेहरूले चाहिँ अलिक बिगारेको जस्तो लाग्छ हौ म त हाम्रो।
किन होमस्टेले चाहिँ किन के गर्यो होमस्टेले?
अब होइन, सबैजना बिचराहरूले अब सबैजनाले गर्नुपर्छ, अब गरेको होला, तर अब पहिला जति डेलो चल्थ्यो अब त्यो चाहिँ त्यो हिसाबले हो भने चाहिँ अब अहिले कति चाहिँ अब होमस्टेहरू नै नि अब होइन, हाम्रो होमस्टेमा सबै प्याकेजमा आएको हुन्छ, यहाँ आयो घुम्यो फेरि गयो, उनीहरूको होमस्टेमा सबै गरिदिएको हुन्छ।
हेलो
त्यो कारणले हाम्रो दोकानहरू चाहिँ अलिकति डेलोको दोकानहरू चाहिँ अब त्यस्तै बिक्रीबट्टाहरूमा चाहिँ अलिक कमै छ।
अँ
होइन यो त दा यस्तो होला नि त, यो त अब अहिले अफ सिजनमा मात्रै त त्यस्तो होला, सिजनमा त आउला नि त
अँ
अब सिजनमा त सायद अब अलि त्यस्तो होला, तर पनि पहिला पहिला जति सिजनमा आउँथ्यो तर
त्यस्तै पाराले नै।
अन्त यताबाट निस्किनु पऱ्यो।
त्यति साह्रो चाहिँ अहिले छैन नि त। अहिले धेरै अहिलेको सिजन पनि धेरै नै कम्ती छ। अब सिजन भन्दा भन्दा अब रेनी सिजन लाग्नु आँटिसक्यो होइन।
अँ
अन्त खोइ त अब घरमा हामीलाई म त आज भने त 1 बजी
ल दा।
ल ल
आएको, सुतेँ घरमा होइन, डेलो आउनु तर पनि साथीहरूले चाहिँ अब अलिकति क्राउड छ है आऊ है भनेर चाहिँ आएको, आउँदा आउँदा पार्किङ खाली देखेँ होइन, फुल मात्रै निकालेर बसिरहेको छु बाहिर क्या, त्यस्तो भयो।
ल ल ल ल।
भनेपछि तपाईँलाई सुतिरहेको मान्छेलाई केटाहरूले बोलाएर आएको?
अब साथीभाइहरूले अलिक भिड छ आऊ है आऊ है भने होइन, म अलिक बिसन्चो पनि थिएँ नि त, त्यसै सुतेको त होइन, बिसन्चो थिएँ म होइन।
नभए नभए आज नआउने।
आज नआउने म मजाले सुत्दिने हो। तर ऊ बिचरा चन्द्र दाले पनि मलाई फोन गर्नुभएको थियो होइन, तर म गर्नुभएको रहेछ। अन्त
तर फोन उठाएन।
अहिले नै आएर खोइ केही छैन, म आएर फुल लगाएको छु यहाँकै चन्द्र दाको दोकानमा बसिरहेको छु होइन, भाइहरूसँग बात गरिरहेको छु।
उसले के ड्याङ के ड्याङ लटरी जितिहाल्छ कि उसलाई के दोकान चलोस् कि न।
अब त्यो लट्रीको कुरा चाहिँ यस्तोमा ल्याउनु हुँदैन, लट्रिक भनेको लट्रीकै जग्गामा छ नि त होइन, घरिघरि सञ्जयहरूलाई सम्झिनु मन लाग्छ नि त।
सञ्जयलाई भनेपछि बिहान भएपछि सम्झिन्छ।
तर त्यो लट्रिक चाहिँ लट्रिक भन्ने चाहिँ अब त्यो लट्रिक लट्रीकै जग्गामा छ।
ल दा यस्तै रहेछ है दुःख सुख कुरा।
ओके ल, thank you.
लु ल दा Okay. हामीले अहिले चाहिँ लन्च पनि खाइसकिसक्यो है। अब चाहिँ हामी गएको माथि, अब चाहिँ हामी पुष्पा भएकोमा जाँदैछ हामी चाहिँ। बाई बाई पुष्पामा चढा खाना। ल ओ भाइ कस्तो लाग्यो तपाईँलाई? ए फ्राई राइस र सुप कस्तो लाग्यो आज? कम्प्लिमेन्ट्रीमा सुप थियो आज होइन?
दामी दामी
दामी दामी भयो भाइ। अलिकति भाइको स्पिड घट्यो अघिको हेरी, अघि ओह्रालो अलिक स्पिड बेसी थियो।
तिमी छिटो हिँड्दैछौ।
ल आज पार्किङहरू पनि अलिक खाली खाली नै छ, त्यस्तो टुरिस्ट छैन आज, एकदम कम्ती छ टुरिस्ट, कम्ती मात्रामा। भाइ यो पक्र न। यहाँ न भाइ, भाइलाई चाहिँ सधैँ म जाँदाखेरि भेट्थेँ हो, ती बस न, जाँदाखेरि भेट्थेँ, आज चाहिँ फर्किँदै गर्दा भेटेँ भाइ बिचरा।
एकदम
कहाँ थियो अघि? लन्चमा गएको थियो कि के हो?
होइन यहीँ तल त्यही त। तपाईँ भर्खर
आज कस्तो गाडी कतिको आउँदैछ आज? कम्ती है एकदम। ल भाइ, ल भाइ लन्च गऱ्यौँ अन्त।
कम्ती हुँदैछ। ओके दा, एकदम एकदम।
ल भाइ बाई, ल जाउँ एरन भाइ, जाउँ लाग्यो एकछिन पक्र न। अब एकछिन यहाँनिर पुच्का भएकोमा जाउँ है, के कस्तो छ पुच्का।
अस्ति 1 करोड पऱ्यो।
आम्बो यो मान्छे एक करोड परेको अस्ति,
कसको भाइ?
यो मान्छे 1 करोड पऱ्यो भन्छु भाइले अन्त।
1 करोड पऱ्यो।
हेर्नु स्पिड हेरिहाल्नु, झ्यालमुढीको स्पिड हेरिहाल्नु। आम्बो लु यसो भन्दा
हेलो भाइ,
ल दा आज रेस्ट हुँदैछ। आज टुरिस्ट कम्ती छ आज है, घट्यो है हाम्रो टुरिस्ट अलिक।
हुँदैछ घट्यो भाइ। भोलि बिहान के उयो के अरे रोड पनि डिस्टर्ब भनेको होइन अन्त।
अँ रोड बन्द रहेछ भोलिदेखि कि। ल गयो ल सुमन दा,
ओके भाइ, त्यस्तै छ अब सिजनमा के गर्नु।
हुन्छ हुन्छ दा। लु हामी गेटबाट छिर्यो। यसो सैराम माइजू, सैराम माइजू, अन्त माइजू आज जाडो कतिको छ, गरम कतिको छ भनिदिनु पर्यो।
आज जाडो छैन, गरम छ अहिले।
गरम चाहिँ एकदमै छ। ल गयो ल माइजू।
अन्त आज तिम्रो दिन कस्तो बित्यो?
हजुर मेरो दिन त यसरी घुमेरै बित्दैछ आज त माइजू, घोडा माथि बाँधेरै घुमे घुमेकै दुईजनै।
तिम्रो कस्तो बित्यो दिन? आज घोडा चलेन?
ल गयो ल माइजू,
हुन्छ, नमस्ते।
नमस्ते माइजू। जाउँ भाइ।
के गर्नु यहाँ होचोमा राखिदिनु बाइक, होचोमा राखिदिनु।
के लु होचोमा राख, म त होचोबाट यो त्यस्तोमा चढ्नु पाएँ म त चढिदिइहाल्ने भाइ। राख भाइ होचोमा। अँ यी मेरो लागि चाहिँ एकदम होचोमा यो बाइक मेरो लागि चाहिँ अलिक अल्गो भएको छ कि, त्यो भएर भाइले होचोमा राखिदिनु अरे। नानीहरू त गाडीमा एकदम के अरे भाइ अहिले चाहिँ एकदम खाली रहेछ।
तपाईँलाई दसैँमा तिमीलाई म हिलको जुत्ता किनिदिन्छु। दसैँमा
अरे गोरे कता गयो? चेतक पनि घाँस खाइरहेको रहेछ है। ला उयो त सुति पो रहेको छ त पवनदीप त, के भयो? अलिक छेउछाउमा लैजाऊ न पवनदीपलाई दिएको न। के भयो? अरे ए पवन उठ, है उठ उठ उठ।
छोडिदेऊ न हौ बिचरा।
साह्रो सुत्नु पाउँदैन नि त, भन्नु सुत्नु हुँदैन नि त,
एकछिन सुत्यो भने के हुन्छ भरे?
बिमार हुन्छ नि। पुष्पा भएकोमा जाँदैछु, पुष्पा पनि एकदम बिजी रहेछ। आम्बो के दामी घाँस खाएछ भाइ, हेर न चिल्लो चिल्लो पारेछ। बट्टामा चाहिँ कसले के दियो पुष्पा तँलाई? हँ, अहिले जाने बेलामा चाहिँ मैले पुष्पा देखाइनँ है तपाईँहरूलाई। अहिले आएर लसको पछाडि आज म यो पुष्पालाई चाहिँ ऊ तल चढाउनेवाला थिएँ कि, यहाँ मुनि चढाउनेवाला थिएँ, लामो लामो घाँस दिएर।
पुष्पाको माइजू पनि देखाइदिइहाल्नु।
ल माइजू, ए फुपू भनेको होइन यो त, यो खालि यो चाहिँ पुष्पैसँग मात्रै हुन्छ है, श्यामा
माइजू हो यो। ए होइन, छेमा बताऊ, छेमा। ओइ छेमा
पुष्पैसँग मात्रै हुन्छ है यो।
भयो।
ल हेर्दै गर्नुहोस् होला साथीभाइ मेरो ब्लग है, के कसो भयो है। तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। यसो पुष्पालाई पनि माया दिनुहोस् है। मेरो यहाँ भाइ पनि छ साथी। आमामा, ल हामी हाम्रो ब्लग चाहिँ हेरेर है ल तपाईँलाई के कस्तो हुँदैछ है, बिचबिचमा मेरो अब मिस्टेकहरू हुँदैछ भने तपाईँलाई माफ गरिदिनुहोस् है। लाइक कमेन्ट सेयर चाहिँ दिनुहोस् है। ल बाई बाई बाई।